संसदीय समितिहरू किन बनाइन्छ भन्ने प्रश्न छ है। संसदीय एउटा मूल राष्ट्रिय सभा र प्रतिनिधि सभा भयो। राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ होइन विषयगत समितिहरू बनाउने भए होइन, एउटा चाहिँ राष्ट्रिय सभाका समितिहरू हुने भए, प्रतिनिधि सभाका समितिहरू रहने भए, अर्को चाहिँ संयुक्त समितिहरू पनि रहने भए त। यी समितिहरू किन बनाइन्छ? मुलुकमा सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्ने भूमिकामाथि चर्चा गर्नुहोस् भनेको छ। दुईटा प्रश्न, संसदीय समितिको निर्माणको आवश्यकता र यसले चाहिँ सुशासन प्रवर्धन गर्नका लागि संसदीय समितिले खेल्ने भूमिका। क्वेसनलाई दुई भागमा विभाजन गरेपछि हामीले शीर्षक दियौँ, संसदीय समिति निर्माणको आवश्यकता र यसको भूमिका, यसले के काम गर्छ भन्ने कुरा। अब पहिलो वाक्य परिचयात्मक वाक्य, संसदको काम कारबाहीलाई वस्तुनिष्ठ, प्रभावकारी, छिटो छरितो तुल्याउन संसदभित्रका संसदका सदस्यहरू मध्येबाट विशेष कार्यक्षेत्रसहित गठित समितिहरूलाई संसदीय समिति भनिन्छ होइन। के के काम गर्ने भने क्षेत्राधिकार दिएर, कार्यक्षेत्र दिएर गठन गर्ने समितिहरू संसदीय समिति भनिन्छ। संसदीय समितिलाई वर्कसप अफ पार्लियामेन्ट, अब वर्कसप भन्ने बित्तिकै के गर्ने? कार्य सम्पादन गर्ने होइन, त्यसलाई छलफल गर्ने, विश्लेषण गर्ने, कामहरूलाई चाहिँ एउटा वे आउट दिने र संसदमा लगेर पेश गर्ने भनेर वर्कसप अफ पार्लियामेन्ट, सानो संसद भनौँ न, मिनी पार्लियामेन्ट, सानो संसद होइन। संसद भनेको चाहिँ के हो? फर्मल औपचारिक ठाउँ हुने भयो। त्यहाँ चाहिँ के गर्ने? निश्चित विधि र प्रक्रियाका कुराहरूबाट त्यहाँ चाहिँ नियम कानुनहरू पास गर्ने कुरा भए। त्योभन्दा अगाडि नै सांसदले विचार विमर्श गर्ने, तथ्य तथ्याङ्कको बारेमा परामर्श गर्ने, देशको आवश्यकता होइन, त्यसको तथ्य तथ्याङ्क, देशको त्यो कानुन बनाउँदैछ भने त्यो कानुनको सान्दर्भिकता, पुराना कानुनहरूको औचित्यता, नयाँ कानुनको आवश्यकता, यी सबै विषयहरूमा त्यसले पार्ने प्रभाव होइन, त्यसको दीर्घकालीन प्रभाव, अल्पकालीन प्रभाव होइन, कानुनहरू बनाउँदा यी सबै कुराहरूको लेखाजोखा र विश्लेषण गर्ने ठाउँ चाहिँ के हो? मिनी पार्लियामेन्ट हो, जसलाई हामी के भन्छौँ? संसदीय समितिहरू भन्छौँ। अब यति भनिसके पछाडि संसदीय समिति बनाइनुका कारणहरू किन बनाइन्छन् त्यस्ता समिति भन्दाखेरि संसदको कार्यबोझ र समय कम गर्दै संसदीय विषयवस्तुलाई समितिमा व्यापक विमर्श गरी विधेयक उप व्यापक, विधेयक भने के बन्ने ऐन नियमहरू, संसदको कार्यबोझ र समय कम गर्दै, संसदसँग त समय कम छ, धेरै सदस्य हुने भयो त्यहाँ, त्यत्रो सबैले होइन, सबैले एक एक गरेर छलफल गर्न पनि त्यहाँ सम्भव नहुने भयो। संसदको कार्यबोझ र समय कम गर्दै संसदीय विषयवस्तुलाई समितिमा व्यापक विमर्श गरी विधेयक उप व्यापक, सघन एवं विस्तृत रूपमा छलफल गरी टुङ्गोमा पुग्नुका साथै संसदीय समिति बनाउनुका अन्य कारणहरू निम्नअनुसार रहेका छन्। मुख्य काम चाहिँ के भन्दाखेरि संसदको कार्यविधिलाई कम गर्ने, व्यापक विचार विमर्श गर्ने, छलफल गर्ने र निष्कर्ष पुग्ने, टुङ्गोमा पुग्ने र अन्तिम पास गर्नका लागि मात्रै, अन्तिम छलफलका लागि मात्रै कहाँ लाग्ने त, एप्रुभलका लागि मात्रै कहाँ लाग्ने, संसदमा लानका लागि संसदीय समितिहरू बनाइन्छन्। संसदीय समितिलाई उद्देश्यमुखी, व्यवस्थित र प्रभावकारी तुल्याउन संसदीय छलफललाई, संसद जुन फुल हाउसमा छलफल हुन्छ त्यहाँ हुने छलफललाई नै के गर्नु पर्यो, डेटाबेसमा, तथ्यमा, तथ्याङ्कमा होइन छलफल गर्नलाई संसदीय समिति चाहियो। र दलीय राजनीतिभन्दा माथि रहेर कार्य गरी सरकारलाई संसदप्रति उत्तरदायी बनाउन, विभिन्न समयमा विभिन्न विषयमा विज्ञ रहेका सांसदहरूप्रति कार्य विभाजन गरी सोही बमोजिम समितिमा सक्रिय सहभागिता काम गर्न, कुन क्षेत्रको विशेषज्ञता हासिल गरेको सांसद को हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो विज्ञता, आफ्नो आफ्नो अनुभव होइन, आफ्नो आफ्नो रुचि अनुसारका समितिहरूमा बस्ने अवस्था रहने भयो र उहाँहरूले आफ्नो विज्ञता प्रस्तुत गरेर चाहिँ त्यो विषयहरूमा आफ्नो राय, सल्लाह, सुझाव चाहिँ पेश गर्नुहुन्छ। सानो समूहमा बृहत छलफल तथा गहन अध्ययन गरी तार्किक निष्कर्षमा पुग्न, सदनको समय बचत गरी राष्ट्रिय महत्त्वका कार्यमा मात्र केन्द्रित गराउन, संसदको तर्फबाट कार्यपालिकीय कार्यको निगरानी तथा नियन्त्रण गर्न। संसदले के गर्ने भयो? सरकारलाई चाहिँ हेर्ने भयो, वाच डगको रूपमा काम गर्ने भयो होइन। संसदले सरकारको गठन गर्नका लागि प्रधानमन्त्री संसद प्रति उत्तरदायी रहने भयो नि कार्यपालिका होइन, सरकार संसदप्रति उत्तरदायी रहने भयो, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा सम्पूर्ण जनताप्रति उत्तरदायी हुने भयो। त्यस कारणले सरकारले चाहिँ सही तरिकाले काम गरिरहेको छैन, गरेको छैन, राम्रा कामहरू गरेको छ भने प्रोत्साहन गर्न, नराम्रा कामहरूको गरिरहेको छ भने त्यसको आलोचना गर्न र सरकारलाई एउटा के गर्न त नियन्त्रण गर्नका लागि पनि होइन संसदको तर्फबाट के गरिन्छ त यी संसदीय समितिहरूले चाहिँ भूमिका निर्वाह गर्छन्, निगरानी र नियन्त्रण गर्छन्। त्यो गर्नका लागि पनि यो चाहिएको हो। संसदीय कार्यप्रणालीलाई थप प्रभावकारी बनाउँदै सरकारलाई जिम्मेवार र जवाबदेही बनाउन, विशेषज्ञ समेतको सेवा लिई जनताको अभिमत र इच्छा सङ्कलन गर्न, मुलुकमा सुशासन कायम गर्न संसदीय समितिले खेल्ने भूमिका। अब के गर्छ त सुशासन कायम गर्न संसदीय समितिको भूमिका कस्तो हुन्छ? सरकारका काम कारबाहीको मूल्याङ्कन गर्ने संसदीय समितिले। सरकार बनाएर पठायो नि त संसदले होइन, सरकार नै के हुने भयो? संसदप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुने भयो।
सरकारका काम कारबाहीहरूको मूल्याङ्कन गर्ने, छलफल गर्ने, कमजोरी भेटिएमा सुधारका लागि सरकारलाई निर्देशन दिने मुख्य भूमिका चाहिँ यो हो। यसका साथसाथै मुलुकमा सुशासन कायम गर्न संसद यो समितिले खेल्ने अन्य भूमिकाहरू निम्नानुसार रहेका छन्। संविधान, ऐन नियम, विधि, प्रक्रिया, मापदण्ड आदिको पालनाको अवस्था विश्लेषण गर्दै कुनै कमजोरी देखिएमा प्रतिवेदन गर्ने, कार्यान्वयन गर्न सरकारलाई क्रियाशील गराउने, होइन? विभागीय मन्त्रीलाई संसदीय समितिमा बोलाउने, कामको बारेमा जानकारी लिने, पारदर्शिता प्रवर्धनका लागि निर्देशन दिने। अनि सरकारको चाहिँ काम कारबाहीलाई प्रभावकारी बनाउन, सरकारलाई जनताप्रति उत्तरदायी बनाउनका लागि के रहने भयो, त्यसले के गर्ने भयो, सुशासन प्रवर्धन गर्ने भयो। मन्त्रीहरूलाई बोलाएर पनि मन्त्रीहरूका काम कारबाहीहरूका बारेमा सकारात्मक नकारात्मक कुराहरूको बारेमा समीक्षा छलफल गर्नका लागि सक्ने भयो संसदीय समितिले। सरकारको वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनको अवस्था, होइन, सरकारले वार्षिक नीति तथा कार्यक्रम संसद मार्फत राष्ट्रपतिले संसदमा आएर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ र त्यो नीति र वार्षिक नीति र कार्यक्रमका आधारमा के भइरहेको छ त भन्दाखेरि बजेट विनियोजन भइरहेको हुन्छ, बजेट निर्माण भएको हुन्छ। संसदले बजेट पास गरेर के गरेको छ, बजेट कार्यान्वयनका लागि सरकारलाई जिम्मेवारी दिएको हुन्छ र सरकारलाई यसरी कार्य जिम्मेवारी दिइसके पछाडि अब सरकारले चाहिँ संसदले दिएको कार्य जिम्मेवारी पुरा गर्यो कि गरेन, वार्षिक नीति तथा कार्यक्रम र पास गरेर बजाए पठाएको बजेटको पूर्ण कार्यान्वयन भयो कि भएन भन्ने कुराको विश्लेषण गर्ने र त्यसलाई थप प्रभावकारी बनाउनका लागि निर्देशन दिने कामहरू पनि कसले गर्ने भयो, संसदीय समितिले गर्ने भयो, मन्त्रालय, सम्बन्धित मन्त्रालय मन्त्रीहरूलाई बोलाएर। सरकारी बजेट नियन्त्रण गर्ने, बेरुजु तथा अनियमितता, भ्रष्टाचार लगायतका विषयमा छलफल गर्ने, सम्बन्धित पदाधिकारीलाई समितिमा बोलाउने, जिम्मेवार र जवाबदेही बनाउने, संवैधानिक निकायका वार्षिक प्रतिवेदनमाथि गहन छलफल गरी ती निकायले दिएका सुझाव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिने, नागरिकका माग, चाहना, आवश्यकता लगायतका जनशासनका विषय उप जानकारी लिई सरकारलाई जनमुखी बनाउने, सार्वजनिक सेवा प्रवाहको अवस्थाबारे निरीक्षण, देखिएका समस्या एवं अनियमितता तत्काल सुधार गर्न सरकारलाई निर्देशन दिने। भनेको डे टु डे वर्क, सरकारले चाहिँ होइन जनताका दैनन्दिन जीवनका होइन समस्याहरू सम्बोधन गर्नका लागि सरकारले गरिरहेको क्रियाशीलता, सरकारको सक्रियता लगायतका विषयमा चाहिँ नियमित रूपमा के गरिरहनु भयो त निरीक्षण होइन अनुगमन सबै कुराहरू चाहिँ के गर्नु पर्यो, संसदीय समितिहरूले गर्न सक्ने भयो। मुलुकको भौतिक पूर्वाधार विकास निर्माण कार्य, आकस्मिक कार्य, परराष्ट्र सम्बन्ध लगायतका कार्यहरूको निष्पक्ष मूल्याङ्कन गर्ने, सुधारका लागि सरकारलाई सुझाव दिने, मुलुकको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय लगायतका विविध पक्षहरूको जाँच मूल्याङ्कन गर्दै थप प्रभावकारी बनाउने, मुलुकमा शान्ति, सुरक्षा र विकास सुदृढ गर्न सरकारलाई संसद र जनताप्रति उत्तरदायी बनाउने, सार्वजनिक आय व्यय, खरिद, पूर्वाधार निर्माण होइन यो समितिको आफ्नो क्षेत्राधिकार छ, त्यो समितिले गर्ने भयो। सार्वजनिक आय सार्वजनिक लेखा समितिले के गर्ने भयो, जहिले पनि सार्वजनिक लेखा समितिमा सरकारमा जुन पार्टी छ त्यो सरकारभन्दा होइन प्रमुख प्रतिपक्षमा रहेको पार्टीकोले चाहिँ के गरिरहेको हुन्छ, सार्वजनिक लेखा समितिको नेतृत्व गरिरहेको हुन्छ। फेरि त्यो पार्टी सरकारमा गयो भने त्यसले छोडिदिएर फेरि त्यसको सभापति, त्यसको नेतृत्व होइन फेरि जो प्रतिपक्षमा पुग्छ त्यो सरकार, त्यो राजनीतिक पार्टीलाई त्यसको चाहिँ गर्ने सांसदलाई चाहिँ नेतृत्व दिने परम्परा छ। त्यस कारणले गर्दाखेरि चाहिँ पब्लिक पर्सको, सार्वजनिक कोषको चाहिँ सरकारले सही सदुपयोग गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ के हेरिराखेको हुन्छ त, प्रमुख प्रतिपक्ष दलको अथवा अपोजिट साइडमा बसेको होइन पार्टीको लिडरसिपमा रहेको सांसदले चाहिँ त्यो सार्वजनिक खरिद होइन के अरे त्यो समितिको होइन आर्थिक समितिको चाहिँ नेतृत्व गर्नुहुन्छ। त्यस कारणले यसले के हेर्ने भयो, सार्वजनिक आय व्यय, खरिद, पूर्वाधार निर्माण, सेवा प्रवाह लगायतका कार्यहरूमा पारदर्शिता, स्वच्छता, सरलता, चुस्तता छ छैन भन्ने कुराको अध्ययन होइन गर्ने भयो विभिन्न समितिहरूका माध्यमबाट संसदीय समितिहरू। निष्कर्षमा जाने हो भने संसदीय समितिले मुलुकमा सुशासन प्रवर्धन गर्न सरकारलाई निर्देशन दिने होइन, जुनसुकै कुरामा जुनसुकै समयमा बोलाएर पनि सरकारका काम कारबाहीको मूल्याङ्कन गर्ने, कानुनको शासनको प्रवर्धन गर्न लगाउने, सरकारी काम कारबाहीमा पारदर्शिता कायम गर्न लगाउने तथा जनताका दैनन्दिन आवश्यकताहरूलाई सम्बोधन गर्न निर्देशन दिने जस्ता कार्य मार्फत समग्र राज्य प्रणालीमा सुव्यवस्था कायम गर्न संसदीय समितिहरूले भूमिका खेलिरहेको पाइन्छ भन्ने कुरा हामीले भन्यौँ। अब हामीले अन्तिम प्रश्नमा छौँ साथीहरू, संसदमा प्रतिपक्षको भूमिका उल्लेख गर्दै नेपालमा प्रतिपक्षको भूमिकामा रहेका समस्याहरू चर्चा गर्नु। यो प्रश्नमा पनि दुईटा कुरा छ, संसदमा प्रतिपक्षको भूमिका र नेपालमा प्रतिपक्षको भूमिकामा रहेका समस्याहरू। अब हामीले पहिलो वाक्यमा प्रतिपक्ष भनेको के हो त्यसलाई परिभाषित गर्छौँ। सरकारमा रहेका दलभन्दा बाहिर रहेको र वा सत्ता पक्षको रूपमा नरहेको दललाई प्रतिपक्ष भनिन्छ। एक वा सोभन्दा बढी दल बाहिर सरकार, एक वा सोभन्दा बढी दल सरकार बाहिर रहेको अवस्थामा सत्ता पक्षभन्दा पछिको दल प्रमुख प्रतिपक्षको रूपमा रहेको हुन्छ। सबभन्दा ठुलो दललाई नै जो सरकारमा हुन्छ त्यो सत्तापक्ष भइहाल्यो। सरकारमा नरहेको भन्दा बाहिरको जुन सबभन्दा ठुलो राजनीतिक दल हुन्छ त्यसलाई के भनिन्छ? प्रतिपक्ष भनिन्छ। प्रतिपक्षको संसदमा भूमिका सोधेको छ। संसदमा प्रतिपक्षको भूमिका।